Welcome guys, welcome guys. फेरि पनि म पुनः फेरि मेरो मिनी भ्लगमा उपस्थित भइसकेको छु। आज चाहिँ भने मैले तपाईहरुलाई चाहिँ अलैँची खेती गरेर अलैँचीलाई चाहिँ कसरी सुकाउने भनेर चाहिँ कसरी पकाउने भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु गाइजहरू हैन। अहिले चाहिँ म फाइनल्ली अलैँची टिपेर पनि छोड्याएर पनि म चाहिँ अहिले भट्टीमा उपस्थित यहाँ आइसकेको छु। यहाँ चाहिँ यो चाहिँ भट्टी हो हाम्रो हैन, अलैँची सुकाउने भट्टी हैन। भट्टी चाहिँ यस्तो हुन्छ है, फाइनली भट्टी चाहिँ यस्तो हुन्छ हैन। अब यो चारैपट्टि गारा लगाएको हुन्छ, यहाँ तल आगो लाउनु पर्छ। यहाँ चाहिँ यत्रो यत्रो मुढा हैन, यो मुढा पुरै काटेर यहाँ चाहिँ 85 डिग्रीको चाहिँ तापक्रम दिनुपर्छ हैन। यसरी आगो गुडुडुडुडुडुडु बाल्नुपर्छ है मुनिबाट। अनि त्यस पछाडि यो चाहिँ हाम्रो पुरानो भट्टी हो हैन। अनि त्यस पछाडि अलैँची चाहिँ यहाँ माथि ठ्याक्कै यो 8x6 को जाली छ हैन, यस्तो यो जाली। अब यो जालीमा चाहिँ ड्याममा जाली ओछ्याएर चाहिँ झ्याम्मै यसरी अलैँची सुकाउनु पर्छ गाइजहरू हैन। अब यो चाहिँ अहिलेको कालो सुन भन्छ हैन, यसको भाउ एकदम चुलिएको छ अहिले। र यो चाहिँ मनको 80 नागिसकेको छ हैन, लगभग 85-90 नै होला। एक मन भनेको 40 केजी हुन्छ हैन। तर मेरो चाहिँ गाइज यति धेरै छैन हैन, यो चाहिँ लगभग होला 30-35 केजी चाहिँ हुन्छ होला हैन। यसपालि यति नै फल्यो, केही पनि छैन। दसैँ खर्च उठायो हैन, अब दसैँ आउन लागेछ, दसैँ खर्च उठायो। र यो पहिला हाम्रो चाहिँ छाना थियो, अहिले चाहिँ यो अस्तिको दिन बनाउँदा बनाउँदै लड्यो। अनि यो टेम्पोररी टप्लिङबाट चाहिँ हामीले उ गरिरहेको छौँ हैन। यो चाहिँ फ्याउरी, यसलाई चाहिँ फ्याउरी भन्छ हैन। यो चाहिँ अलैँची चलाउने फ्याउरी हो। यो ट्याक्क अलैँची पनि चलाउनलाई फ्याउरी पनि चाहिन्छ, किनभने यसलाई चाहिँ पुरै उ गर्नुपर्छ। र गाइजहरू यता छ जङ्गल हैन, टक्क यो जङ्गलबाट यो रुखहरू ड्याङ ड्याङ काट्ने हो हैन। अनि त्यहाँबाट यहाँ ल्याएर चाहिँ भट्टीमा ल्याएर चाहिँ पोल्ने हो हैन। अब यस्तै छ दाउराको लागि व्यवस्था, मसिनो दाउरा मुढाहरू हैन। अनि यहाँ अरू मुढाहरू पनि मैले चाहिँ तयार गरिसकेको छु भने मेरो चाहिँ यहाँ भट्टी चाहिँ भइ लागिरहेको छ। यहाँ चाहिँ मैले आगो 85 डिग्रीको चाहिँ तापक्रम दिनुपर्छ यसलाई हैन। सुकाउँदाखेरि यसरी चाहिँ टक्क माथि हुन्छ, तर यहाँ सानो दुलो बनाएको हुन्छ, तल दुलोमा चाहिँ आगो फुकेर टक्कसँगले माथि चाहिँ ताप मात्रै दिने हो, आगोले छुनु हुँदैन किनभने जल्छ हैन। यो चाहिँ तलबाट हल्का जति म सानो आगो लगायो बिस्तारै सुकेको चाहिँ एकदम राम्रो हो। तर अब मेरो चाहिँ टाइम नभएकोले मैले चाहिँ भोलि जसरी भए पनि भोलि चाहिँ उतार्नु पर्ने हुन्छ। गाइज मैले चाहिँ अलिक निकै हिट तापक्रम दिइरहेको छु हैन। अनि किनभने अब मेरो टाइम एकदम थोरै छ यहाँ हैन, नत्र भने चाहिँ यसलाई चाहिँ एकदम सानो आगो लाएर हैन भरिसक धुवाले सुकेको चाहिँ एकदम राम्रो हो। तर अब मेरो टाइम छैन, 3-4 दिन लाग्छ। त्यही भएर यो चाहिँ अहिले बिहान 8 बजेतिर मैले यो भट्टी हालेको हैन। अब आज दिनभरि आगो लाउने हो, भरे बेलुकी अब लाइँदैन। अब यहीँ नै बसेर लायो भने भोलि बिहान उत्रिहाल्छ हैन। तर अब यहाँ अलिकति सुत्नेको व्यवस्था नभएकोले गर्दा अब मान्छे चाहिँ अलैँची बारीमा भट्टीमै बस्छ हैन, टक्क बस्ने ठाउँ बनाएर चाहिँ बस्या हुन्छ। तर म चाहिँ अब सुत्ने ठाउँ नभएकोले गर्दा पानी आउँछ हैन, पानी आउने कारणले गर्दा भरे चाहिँ यसै छोडिदिने हो। अनि फेरि भोलि बिहानदेखि आउने हो। त्यस पछाडि बिहानै आएर अनि 10 बजे खाना खाने बेलासम्ममा यो निकाल्नु पर्ने छ। यस्तै छ। र अनि भट्टीमा अनिवार्य चाहिने खुकुरी हैन, खुकुरी पनि चाहिन्छ। अनि खुकुरीको साथसाथै चाहिन्छ अर्को बन्चरो मुढा काट्नलाई है। अनि बन्चरो पनि चाहिन्छ, खुकुरी बन्चरो। अनि त्यस पछाडि अर्को चाहिन्छ झ्याम्पल कोदालो हैन। सबै कुरोको व्यवस्था। त्यसको साथमा पानी पनि चाहिन्छ, किनभने इनकेस आगो केही भइहाल्यो भने पानी निभाउनलाई मैले चाहिँ थोरै ल्याएको छु हैन। तर मान्छेले चाहिँ धेरै भरेर राख्छन्, यो भन्न सकिँदैन कोही बेला के हुन्छ हैन। आगोको तापक्रम नमिलेको खण्डमा अब जल्न नि सक्छ।
होइन। त्यही भएर एकदम आगोलाई चाहिँ हेरिराख्नुपर्छ, धेरै ठुलो आगो लाउनु हुँदैन, यदि लायो भने एकदम नष्ट हुन्छ होइन। त्यही भएर मैले चाहिँ एकदम ठिक्क लगाएको छु, धेरै सानो पनि होइन, धेरै ठुलो पनि होइन, एकदम ठिक्क। यस्तै हो गाइज होइन। मैले टिपेको चाहिँ भिडियो बनाएन होइन, अलैँची बारी र बारीको र टिपेको चाहिँ, किनभने अब बनाउने टाइमै भएन। अहिले यो चाहिँ मात्रै मैले सुकाउने तरिका मात्रै मैले भन्दैछु होइन। अब।